आजमिति 2082 साल भदौ 16 गते सोमबार, भदौ शुक्ल नवमी। आज पनि देश विदेशका ताजा समाचारहरूको साथमा हामी उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 मा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ। पार्टी सचिवालय बैठकले 9 जना आकांक्षीहरूमध्ये थापालाई उम्मेद्वार घोषणा गरेको हो। उपनिर्वाचनका लागि थापासहित सुलभ खरेल, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, मधुप्रसाद अर्याल, पार्थिवेन्द्र उपाध्याय, कुसुम महर्जन, पुनकुमारी अग्रवाल र रचना छेत्री आकांक्षी रहेका थिए। आकांक्षीहरूमध्येबाट उम्मेद्वार चयन गर्न रासोपाले 12 भदौ बिहान 7 बजेबाट साँझ 7 बजेसम्म प्राइमेरी इलेक्सन गरेको थियो। अनलाइन भोटिङमा सबैभन्दा बढी भोट पाएका व्यक्तिलाई उम्मेद्वार घोषणा गरेको रासोपाको दावी छ। एउटै गिरोहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलासा भएको छ। उक्त गिरोहका मुख्य नायकसहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायतका जिल्लामा पुगेर विभिन्न प्रलोभनमा पारी भारतमा लगेर किडनी बेच्ने उक्त गिरोहबारे प्रहरीले आइतबार जानकारी गराएको छ। श्यामकृष्ण भण्डारीको समूहले नेपालीलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धानका क्रममा खुलेको छ। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिन चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच आज द्विपक्षीय भेटवार्ता हुने भएको छ। तियान्जिन मेजिङ सम्मेलन केन्द्रमा आज साँझ 6:45देखि 7:15 सम्मका लागि भेटको समय तय भएको छ। आजै उनले सम्मेलनमा सम्बोधन गर्नेछन्। सम्बोधनपछि उनले रुसका राष्ट्रपतिलाई भेट्ने कार्यक्रम छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका एक छिङमा पहिरोले पुर्याएर एकजना महिलाको मृत्यु भएको छ। हिजो भेडाबाख्रा लिएर गोठालो जाँदै गरेकी तल्लो छिङकी करिब 69 वर्षीय हेमकुमारी मल्लको पहिरोले पुर्याएर घटनास्थलमा मृत्यु भएको वडाध्यक्ष ज्ञानुचन्द्र चन्दले जानकारी दिएका छन्। उनीसँगै भेडा र बाख्रा समेत पहिरोमा पुर्याएर मरेका छन्। हेमकुमारीले आउन ढिला गरेपछि परिवारका सदस्यले खोजी गर्दै जाँदा पहिरोले पुरिएको अवस्थामा शव फेला परेको वडाध्यक्ष चन्दको भनाइ छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानीको वातावरण सिर्जना गर्नतर्फ सरकारले काम गरिरहेको दावी गरेका छन्। Trekking agency association of Nepal टानको 47औं वार्षिकको साधारण सभाको हिजो काठमाडौँमा उद्घाटन गर्दै उपप्रधानमन्त्री समेत रहेका पौडेलले यस्तो बताएका हुन्। सरकार निजी क्षेत्रको आत्मविश्वास बढाउने र मुलुकमा लगानीको वातावरण सिर्जना गर्नेतर्फ अगाडि बढिरहेको छ, उनले भनेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा हिजोबाट सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आइतबारदेखि केन्द्रीय समितिको बैठक सुरु भएको हो। बैठकमा समसामयिक राजनैतिक विषय, पार्टीको विधान संशोधन, केन्द्रीय समितिको विस्तार लगायतको विषयमा छलफल भइरहेको नाउपाका प्रवक्ता दामोदर पण्डितले बताएका छन्। नेकपा एकीकृत समाजवादीको झलनाथ खनाल र घनश्याम भूषाल पक्षीय नेताहरूले माओवादी केन्द्रसँग मात्र एकता गर्दा धेरैजसो पार्टीका नेता कार्यकर्ता एमालेमा जाने र त्यो प्रत्युत्पादन हुने ठहर गरेका छन्। आइतबार नयाँ बानेश्वरमा खनाल भूषाल निकटका नेताहरूले छलफल गरेका थिए र छलफलका क्रममा उनीहरूले यस्तो निष्कर्ष निकालेका हुन्। राजस्व सङ्कलन र कार्य सम्पादनमा कमजोरी देखिएपछि एकैपटक सशस्त्र प्रहरीका अधिकृतहरू जिम्मेवारीबाट हटाइएका छन्। सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा कमान्डरको रूपमा खटाइएका सशस्त्र प्रहरी अधिकृतहरूले राजस्व सङ्कलन र कार्य सम्पादनमा कमजोरी देखिएपछि प्रहरी उपरीक्षक एसपी सहित 16 जनालाई जिम्मेवारीबाट हटाइएको हो। प्रधान कार्यालयले आइतबार 1 एसपी, 1 डीएसपी, 7 इन्सपेक्टर, 6 सय 1 असै गरी 16 जनालाई कमान्डरको जिम्मेवारीबाट हटाएको जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भियतनामका प्रधानमन्त्री फाम मिन सिंहबीच भेटवार्ता भएको छ। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनका लागि चीनमा रहेका उनीहरूबीच तियान्जिन सहरमा भेट भएको हो। भेटका अवसरमा दुई देशबीचको सांस्कृतिक, कूटनैतिक र आर्थिक सम्बन्ध र सहकार्यका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले बताएको छ। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत अन्य निर्माणाधीन आयोजना सम्पन्न गर्न सहजकर्ताको सक्रिय भूमिकामा प्रस्तुत हुन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आइतबारको बैठकले जलविद्युत आयोजनाहरूको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तथा त्यसले औँल्याएका विषयबाट उत्पन्न समस्या समाधानका निम्ति यस्तो निर्देशन दिएको हो। राष्ट्रिय व्यावसायिक पहलको हालै काठमाडौँमा सम्पन्न 19औं वार्षिक साधारण सभामा अध्यक्षमा पुनः कुशकुमार जोशी निर्वाचित भएका छन्। भाद्र 13 गते काठमाडौँमा सम्पन्न सभाले अध्यक्ष जोशीको अध्यक्षतामा आगामी कार्यकालका लागि नयाँ कार्य समिति निर्विरोध निर्वाचित गरेको हो।
नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले सङ्घीय निजामती ऐन जारी भएकै आर्थिक वर्षमा उमेर हद कायम हुने गरी राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा भइरहेको छलफलप्रति आपत्ति जनाएको छ। 58 वर्षीय उमेर हदका कारण अवकाशमा जाने हालका बहालवाला मुख्य सचिव र सचिवहरूको स्वार्थमा यसै वर्षदेखि 59 वर्ष कायम हुने गरी लागू गर्न खोजिएकोमा युनियनले आपत्ति जनाएको हो। र पछिल्लो समय यात्रुवाहक विद्युतीय सवारी साधन इबीमै लागु औषध गाँजा ओसार पसार भइरहेको पाइएको छ। मकवानपुर प्रहरीले आइतबार हिजो दुईवटा इबीमा ठूलो मात्रामा लागु औषध गाँजासहित 6 जनालाई पक्राउ गरेपछि यस्तो खुलासा भएको हो। प्रहरीले बा प्र 01 002 ज 6549 नम्बरको इबी गाडीमा राखेर हेटौडा ल्याइएको लागु औषध गाँजा मकवानपुरको बासामाडी टेबलबाट बरामद गरेको हो।